यो चाहिँ हाँसले चल्ला निकाल्ने कोरल्ने खोर। यो माथिको जाली तल झरेर यस्तो भएको, माथिबाट यो तरकारीको झाम्टाहरू माथि गएछ नि। यहाँभित्र चाहिँ हाम्रो हाँसहरू छन्। यो चाहिँ हाँस कुखुरालाई दाना, यसमा चाहिँ घाँस लिएर। यो हाम्रो गाडी अलिकति पुरानो भयो, अब यसलाई नि उपयोग गर्नु पर्यो भनेर अब यो अलिकति पुरानो गाडीलाई यो सशस्त्र क्याम्पहरूतिर त्यता चाहिँ घाँस काट्नुपर्ने हुन्छ कि।
हजुर।
यो चाहिँ धेरै कुखुराहरू उल्टेर फाइटरको कर्समा छ।
कति छ यहाँ कुखुरा?
कुखुराहरू फार्मभरिमा होला 400, 450, 450 कुखुरा।
फार्मभरिमा जम्मा कति छ?
एक त हाम्रो फार्मै मल्टी हो, ए उत्पादन मात्रै गर्न सक्नु पर्यो पोखरामा।
हजुर।
प्लास्टिक च्यातिएर गयो, प्लास्टिक राख्ने होला। ठिक छ, साग त बर्खा मजाले निकाल्न सकिन्छ कि अहिले त, अहिले अनुभव पनि भयो।
हजुर।
जे होस् राम्रै छ कि, जति व्यस्त भयो उति मस्त आनन्द। रिटायर्ड लाइफमा पनि हामीले सकुन्जेलसम्म क्या, हामीले चाहिँ त्यो बिहान र बेलुकी कति कसरत गरेर दौडेर शरीरबाट पसिना निकाल्नलाई त्यति धेरै मेहनत गर्नभन्दा हामीले केही न केही गरेर यसरी सहयोग गरिदिनु भयो भनेदेखि त राम्रै हुन्छ होला नि सर।
म्याम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार सर। हजुर, आराम छ।
तपाईँको पुरा परिचय दिनुहोला अनि यो फार्मको पनि पुरा परिचय दिनुहोला।
मेरो नाम खिरा कुमारी साई मल्ल र यो हामीले सञ्चालन गरेको फार्मको नाम रामकृष्ण पशु तथा कृषि फार्म हो। यो पोखरा 15 ढुङ्गेसाउमा स्थित छ। म 20 वर्ष शिक्षण पेसामा रहेँ। 20 वर्षसम्म, 20 वर्ष गरेपछि चाहिँ पेन्सन निस्कन पाइने भएकोले मैले 20 वर्षसम्म स्थायी शिक्षण सेवा गरेँ। अनि त्यसपछि चाहिँ चाँडो लगभग 43 वर्षको उमेरमा चाहिँ म पेन्सन निस्कने समय भयो। पेन्सन निस्केँ, मलाई परिस्थितिले दिएन। त्यहाँ चाहिँ शिक्षण पेसामै लागिरहन चाहिँ मेरो समय परिस्थिति चाहिँ अलिकति नमिलेको हुँदाखेरि मेरो घर परिवार चाहिँ यता पोखरातिर भएको हुँदा म चाहिँ त्यहाँबाट रिटायर भएर यो कृषितिर चाहिँ यहाँ।
यो पशुपालन तथा कृषि पेसामा लाग्नको लागि यहाँलाई केले चाहिँ प्रेरणा जगायो अथवा कोबाट प्रेरित हुनुभयो, कसरी यात्रा सुरु भएको थियो?
यो खासै कृषि पेसा त म किसानकी छोरी हुँ। मेरो बुवा मुवा दुवै किसान हुनुहुन्थ्यो। उहाँहरूले कृषि पनि राम्रो खालको कृषि गर्नुहुन्थ्यो मेरो बुवा मुवाले। अनि यो कृषि पेसा मलाई सानैबाट एकदमै मनपर्ने। अनि त्यसपछि यही कृषि पेसामा चाहिँ एकदम रमाइलो लाग्ने कि मलाई। यो पेसामा आफूले उत्पादन गरेका चिजहरू दिनदिनै बढ्दै जाँदा, आफूले उत्पादन गरेका चिजहरू आफैले टिपेर ल्याउँदा, आफै प्रयोग गर्दा असाध्यै खुसी लाग्ने। अनि त्यसपछि मेरो सोच के भयो भन्दा अब यो रिटायर्ड लाइफ चाहिँ अलिकति व्यस्त पनि बनाउनु पर्यो। अब यत्तिकै बस्ने कुरो त भएन, रिटायर्ड लाइफ अलिकति व्यस्त पनि बनाऊ। अनि त्यसपछि हामीले स्वस्थ अर्ग्यानिक खानेकुराहरू पनि खाउँ। कृषिमा पुरानो तरिकाले कृषि गर्दै आएका थियौँ, हामीले चाहिँ अलि आधुनिक तरिकाले कृषि गर्न पनि सिकौँ। अनि त्यसपछि हामीहरूले चाहिँ अलिकति भए पनि देशलाई आत्मनिर्भर हुने काममा चाहिँ सहयोग पुऱ्याउँ भन्ने चाहिँ उद्देश्य हो हाम्रो। अनि त्यसपछि हामी जस्तै धेरैजना हामी पोखरामा बस्ने विदेश गएका श्रीमतीहरू, लाहुरेका श्रीमतीहरू, अनि धेरैजना चाहिँ उमेर भएका मान्छेहरू पनि यत्तिकै बसेर एकजनाले जागिर खाने, जागिर गर्ने, 9-10 जनै बसेर खाने यस्तो किसिमको स्थिति छ अहिले। अनि यस्तो गर्दा पनि त हुने रहेछ, यसो यो गर्दा पनि त हुने रहेछ। धेरै धेरै ठुल्ठुलो योजना नभए पनि यत्रै योजना पनि राम्रै हुँदो रहेछ, यत्रै योजना पनि राम्रै हुँदो रहेछ जस्तो लागेको छ कि मलाई अहिले।
यहाँको श्रीमान पनि पूर्व आर्मी नै हुनुहुन्छ होइन?
हजुर, उहाँको नि रिटायर लाइफ हो, उहाँ पनि छिटै नै रिटायर भइसक्यो।
बुपु आर्मी। उहाँ नेपाल कि इन्डियन?
इन्डिया आर्मीमा क्लर्क गरिसिन्थ्यो।
इन्डियन आर्मी हुनुहुन्छ।
अनि उहाँ पनि छिटै नै लगभग 33-34 वर्षको उमेरमा उहाँ पनि रिटायर भएर आइसक्यो। अनि त्यसपछि म पनि 43 वर्षको उमेरमा रिटायर भएँ। अनि त्यसपछि हाम्रो त अलिकति समय त केही न केही त गर्न सक्छौँ। अब हुन त हाम्रो स्थिति चाहिँ त्यति लास्ट धेरै कमजोर पनि थिएन, अलिकति त्यत्तिकै यसो उसो गरे पनि खान पुग्ने त थियो। तर चाहिँ मलाई चाहिँ यो पेसा पनि अति मन परेको र केही गरेपछि अलिकति भए पनि अलिकति आफू पनि अर्ग्यानिक खाने, अनि त्यसपछि मनले भनेको आफूले पनि अर्ग्यानिक खाने, आफ्ना ग्राहकहरूलाई पनि अर्ग्यानिक खुवाउने, यसरी पशु पालेर कृषि गरेपछि त धेरै हदसम्म अर्ग्यानिक हुन्छ भन्ने सोच आयो।
एउटा यो मनले भनेको काम हो यो, होइन?
अनि थोरै भए पनि देशलाई आत्मनिर्भर हुने काममा चाहिँ हामीले सहयोग गर्न सक्छौँ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ लागेर।
हो हो, हिसाबले लाग्नुभयो। भाइ पनि जोडिनु भएको छ होइन यहाँ फार्ममा?
हजुर, भाइ पनि छन्, यो क्षेत्र अलि ठुलो फराकिलो भएको हुँदाखेरि पशु तथा कृषि, पशुपन्छी कृषि पनि छ। त्यसो गर्दाखेरि यो क्षेत्र चाहिँ अलिकति फराकिलो भएको हुँदाखेरि अनि भाइले र मैले अहिले चाहिँ मिलेर गरेका छौँ।
हुन्छ, अब यो फार्म हामी भिजिट गर्दै दर्शकहरूलाई विस्तृतमा जानकारी गराउँछौँ। सुरुवात हामी यो केराको झाङमुनि बसेर गरिरहेका छौँ होइन।
हजुर,
कति लगाउनु भएको छ केरा चाहिँ?
केरा हाम्रो यस्तो एकै मेसो छैन सर, जानेर खाली हुन्छ र हुन्छ जस्तो छ, त्यो ठाउँ कुनै पनि ठाउँ खाली छैन हाम्रो।
जे होस् थोरै सङ्ख्यामा छ केरा पनि होइन।
हजुर, थोरै सङ्ख्यामा छ।
ल,
अनि यसो खाली भएर हुन्छ भन्ने ठाउँ चाहिँ सबै कभर छ कि, कोही मिया कोही केरा।
हो हो। अब यतापट्टि यहाँको यो पर्सनल गाडी कार पनि देखिरहेको छौँ हामीले।
हजुर।
एकचोटि यो खोलेर देखाइदिउँ न होइन, यहाँ किसान भएपछि अब कस्तो हुन्छ भन्ने एउटा देखाइदिउँ।
ए हजुर
ल, यसमा घाँस लिएर आउनु भएको छ।
हजुर, यसमा चाहिँ घाँस लिएर, यो हाम्रो गाडी अलिकति पुरानो भयो, अब यसलाई नि उपयोग गर्नु पर्यो भनेर अब यो अलिकति पुरानो गाडीलाई यसमा अब अरूको गाडीमा ल्याउँदा पनि अब चार्ज तिर्नुपर्ने हुन्छ कि शुल्क तिर्नुपर्छ।
हजुर। हो हो।
यसमा चाहिँ सबै हाम्रा यहाँका हाम्रा स्टाफहरूले सबैले चलाउँछन् फेरि यो गाडी।
ए के खाँदी खाँदी ल्याउनु भएको छ यहाँ?
हजुर, ल्याउने सिट फर्काएर।
पछाडि सिट छैन क्या हो यहाँ? ए सिट फर्काएर है।
हजुर, सिट फर्काएर अनि त्यसपछि यसमा पनि घाँस अनि ठुलो गाडीमा पनि ल्याउँछौँ।
ल, यसरी यहाँ।
अनि बचेको घाँस चाहिँ यो चाहिँ यता यो सशस्त्र क्याम्पहरूतिर त्यता चाहिँ घाँस काट्नुपर्ने हुन्छ कि उहाँहरूलाई त्यो चाहिँ पन्छाउनु पर्ने हुन्छ, त्यो सफा गर्नलाई क्याम्प सफा गर्नुपर्छ।
कहाँबाट ल्याउनु भएको यो घाँस? हजुर हजुर।
त्यसैले त्यहाँ उहाँको एरियाहरूमा सफा गर्दाखेरि यो घाँसहरू लैजानु भन्नुहुन्छ।
त्यहीँ गएर ल्याउनुहुन्छ घाँस?
हामीले हजुर, हामीले शुल्क तिर्न पर्दैन त्यहाँ। घाँस चाहिँ यो बर्खाको याममा त लगभग घाँस घाँसैले पुग्छ, हामीले गर्नु पर्दैन, पराललाई जोड दिनै पर्दैन, उसले पुग्छ।
हो हो। हजुर हजुर
यिनी चाहिँ हाम्रा कुखुराहरू,
हजुर।
यो चाहिँ धेरै कुखुराहरू उल्टेर फाइटरको कर्समा छ।
कति छ यहाँ कुखुरा?
कुखुराहरू फार्मभरिमा होला 400, 450, 450 कुखुरा यहाँ यसो चारैतिर फैलिएछ।
फार्मभरिमा जम्मा कति छ?
अहिले हाम्रै छोडुवा हुन् के अरे।
फाइटर चाहिँ यहाँलाई अलि मनपर्ने कुखुरा?
हजुर, यसको फाइटर चाहिँ अलि मूल्य पनि पर्ने, वेट पनि आउने, मासु पनि मिठो हुने। अनि त्यसपछि खोज्नुहुन्छ यहाँबाट। अहिले त हाम्रै हामीसँगबाट बिउ लगेर धेरै ठाउँमा बनाउनु भएको छ फाइटर क्रस।
हजुर हजुर।
प्योर फाइटरहरू एउटा दुइटा मात्रै छ, यो करसमा छ अहिले। करसमा निकालेपछि हाइब्रिड जस्तो भएछ। उहाँ मेरो श्रीमान हुनुहुन्छ। यो चाहिँ हाँस कुखुरालाई दानामा चाहिँ के अरे हामीसँग मेसिन पनि थियो, यति बेला मेसिन बिग्रिएको छ, त्यही भएर उहाँले हातले काट्दै हुनुहुन्छ। यस्तो यो वेस्टेजहरू हामीसँग तरकारीहरू प्रशस्तै हुन्छ के अरे, तरकारीका पातहरू अनि वेस्टेज हुने चिजहरू, अनि आफूसँग नभए यताउता साथीहरूसँगबाट बटुलेर पनि ल्याएर हामीले यो खुवाएर थोरै मात्र दाना खुवाउँछौँ, काम लाग्यो।
जुनसुकै तरकारी पनि काम लाग्यो।
अनि यसलाई हामी पकाएर खुवाउँछौँ, पकाएर यसमा चाहिँ अरू चोकरहरू मिसाएर पकाएर खुवाउँछौँ।
अहिले काँक्रो काट्दै हुनुहुन्छ यहाँ?
हजुर, काँक्रो जुन पनि काम लाग्यो।
त्यही त।
अनि यो वेस्टेज खुवाएपछि हामीलाई दाना कम लाग्यो।
हो हो हो
अनि अलिकति यसबाट अलिकति पैसा आउने भनेको दाना कम गरेर हो।
हो हो हो।
दाना धेरै महँगो छ नि त।
जे होस्, हाँस पनि छ तपाईँसँग होइन?
हाँस पनि छ।
हाँस कुखुरा सबैलाई यही खुवाउनुहुन्छ बढी जसो?
हजुर, हाँस कुखुरा सबैलाई यही खुवाउँछौँ। यसमा चाहिँ यसलाई पकाएर कोही काँचै पनि खान्छन्, अनि यसरी खुवाउँदाखेरि अलिकति सजिलो हुन्छ, अलिक कम खर्चमा चाहिँ हाँस कुखुरा पाल्न सकिन्छ।
हुन्छ,
सबै दाना खुवाएर पाल्ने हो भने हाँस कुखुराले चाहिँ खासै फाइदा हुन्न।
फाइदा हुँदैन।
हो, यहाँभित्र चाहिँ हाम्रो हाँसहरू छन्। यो हाँसको पोखरी पनि यहाँ अलिकति डाउन भएको हुँदा यो जमिन अलिकति डाउनमा छ। यो जमिन डाउनमा भएको हुँदाखेरि यसमा पानी जम्मा भइरहने, पानी जम्मा भएमा त कृषि गर्न नि गाह्रो भयो। त्यसो गर्दाखेरि हामीले चाहिँ यसमा पोखरीमा यिनै हाँसै ठिक होला जस्तो लाग्यो।
अनि त्यसपछि तल पोखरी बनाएर यताउता खोर बनायौँ हाँस पाल्ने। अनि माथि चाहिँ जाली लगायौँ, सबै जाली लगाएर माथि जालीमा बर्खाभरि घिरौँला, हिउँदभरि हिउँदे सिमी फल्छ। यहाँ सबै वरिपरि हिउँदे सिमी र घिरौँलाको झाल छ। अनि त्यसरी माथि तरकारी फल्ने, तल चाहिँ हाँसलाई चाहिँ पोखरी, र यसरी चाहिँ यसलाई व्यवस्थित गरेका छौँ।
एउटै जग्गाको डबल फाइदा भयो यहाँ होइन?
हजुर, डबल फाइदा भयो। एक त हाम्रो फार्मै मल्टी हो, सबै सबै छ क्या यहाँ, बाख्रादेखि लिएर बाख्रा, कुखुरा, हाँस, गाई, भैँसी, तरकारी सबै छ हाम्रो मल्टी हो।
हजुर हजुर। तल हाँस मजाले बस्ने भए, खोर पनि यहीँ भयो, माथि चाहिँ तरकारी फल्ने भयो।
हजुर, खोर पनि वरिपरि भयो। यो चाहिँ हाँसले चल्ला निकाल्ने कोरल्ने खोर, अनि त्यतापट्टि चाहिँ चल्ला हुर्काउने खोर। अनि त्यहाँ चाहिँ चल्ला हुर्कन्छन्, उतातिर चल्लाहरू छन्, त्यो वहाँनिर चल्लाहरू छन्।
हजुर।
र यहीँ उत्पादन यो हाँस, यो कालो खालको हाँसले चाहिँ चल्लाहरू दिन्छ।
अहिले कति सङ्ख्यामा छ हाँस?
हाँस अहिले हिजो मात्रै धेरै, हिजो मात्रै बिक्री भयो। अहिले कति छ होला, 200 जति थिए के अरे, अलिकति गयो होला 100।
अलिकति साँघुरो भए जस्तो, अलिकति काम गर्न असहज हुने जस्तो फिल हुँदैन यहाँ?
यो चाहिँ अलिकति साँघुरै भएछ। साँघुरो भन्नाले यो तारको जाली अलिकति तल झऱ्यो के, तार जाली तल झरेको छ। अब यो जालीलाई चाहिँ हिउँदमा उठाउनु पर्ला। यो माथिको जाली तल झरेर यस्तो भएको, माथिबाट यो तरकारीको झाम्टाहरू माथि गएछ नि, यसले गर्दाखेरि लच्काइदियो।
हजुर।
लच्काइदिएपछि त्यो सधैँ त्यहाँ क्या फल दिएपछि त अनि अलि तल तल झर्ने भयो। यसलाई चाहिँ उठाउनु छ। अब हिउँदमा चाहिँ अलिकति तरकारी कम भएको बेलामा यसलाई तलबाट टेको लाएर उठाइदिएपछि अलि सजिलो हुन्छ होला।
यो खोरहरूमा हाँस बस्छ यता पनि?
हजुर, यसमा कोरल्ने, यति बेला कोरल्ने समय होइन यो।
हजुर
हाँसहरूले वैशाखबाट सुरु गर्छ, वैशाख जेठ होइन फागुनबाट, फागुन चैत वैशाख जेठ असारसम्म चल्ला निकाल्छ।
हजुर हजुर
त्यसपछि चाहिँ एकछिन अलिकति चल्ला निकाल्दैन।
हजुर।
त्यो भएर यो अहिले चल्ला ननिकाल्ने समय भएर यो चाहिँ खोर खाली छ। पछि चाहिँ सबै चल्ला निकाल्ने माउहरू यसमा बस्छन्। अनि त्यसपछि यसैबाट चल्ला उत्पादन गर्ने, उता खोरतिर लैजाने गरिन्छ।
ल, यहाँ मजाले नै फल्छ तरकारी त होइन?
तरकारी त मजाले फल्छ, मल पनि भयो, पानी पनि राख्नै परेन कि यसैको पानी सोस्छ।
मल पनि भयो नि तलबाट होइन? ल, यतापट्टि।
तरकारी त त्यो हिउँदे सिमी पनि त्यस्तै फल्छ, हिउँदे तरकारी पनि त्यस्तै फल्छ, बर्खे पनि त्यस्तै फल्छ।
हजुर हजुर।
यसमा त
यो हाँसको माग कस्तो पाउनु भएको छ पोखरामा?
ए उत्पादन मात्रै गर्न सक्नु पऱ्यो पोखरामा, बिक्रीलाई त समस्यै छैन।
हजुर। कति रुपैयाँ केजीले दिनुहुन्छ अहिले?
यसलाई 600 रुपियाँ यो सेतोलाई, सेतोको मूल्य अलिक कम छ, यो कालोलाई 750।
हजुर। यहीँबाटै बनाएर पनि दिनुहुन्छ कि सिँगै मात्रै?
होइन, हामीले काटेर बनाएर मासु बनाएर दिन सक्दैनौँ, फ्राई गर्न सक्दैनौँ।
हजुर
पहिला त्यो पनि थियो व्यवस्था, पहिला त्यो पनि व्यवस्था थियो, यहाँ खाने व्यवस्था पनि थियो।
हजुर।
अहिले चाहिँ यसलाई बनाएर दिन सकिन्छ।
हाँसको राम्रो माग पाउनु भएको छ कि लोकल कुखुराको अथवा यो जुन
यो सबैको माग छ सर, हाँसको।
सबैको छ है?
हजुर, हाँसको पनि छ, बनाउन सक्नु पर्यो, यहाँ उत्पादन मात्रै गर्न सक्नु पर्यो। व्यापार बिक्रीलाई सुरु सुरुको अवस्थामा हामीले बेच्नै नसकेर गाह्रो भयो, अलिअलि बल्ल बल्ल उत्पादन गऱ्यो, बेच्नै नसक्ने त्यो समस्या आयो।
हजुर
अब अहिले त हामीले 10 वर्ष भइसक्यो, 75 73 सालबाट, 73 सालबाट हामी निरन्तर छौँ कि 73 सालबाट निरन्तर भएपछि त हाम्रा ग्राहकहरू पनि भए, अनि त्यसपछि सबै चिनजान पनि भयो।
हजुर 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 हजुर।
त्यसो गर्दाखेरि अहिले चाहिँ समस्या छैन सर। यो चाहिँ कुखुराको खोर हो हाम्रो। यसमा चाहिँ कुखुराहरू राखिन्छ। अनि चल्ला उत्पादन चाहिँ यहाँ हुन्न, यहाँ चाहिँ ठुला कुखुराहरू छन् हामीसँग, धेरै जसो करसमा छन्, फाइटरको करस र उल्टेको करसमा छन्। करस कुखुराहरू पाल्दाखेरि हामीलाई अलिकति फाइदा हुने भएर हामीले चाहिँ अहिले यहीँ घरमै करस कुखुराहरू मिसाएर पालिदिने, अनि कुखुराहरू करसमा निस्कन्छ। अनि करस हजुर चर्न गएछन्।
अहिले खोर खाली छ, सबै चर्न गयो होला नि होइन?
अनि यिनको चाहिँ अलिकति वेट पनि आउने, अनि त्यसपछि मासु पनि राम्रो हुन्छ, राम्रो हुन्छ।
हजुर। केसँग क्रस गराउनुहुन्छ बढी जसो?
हाम्रो यो लोकल र फाइटर अनि उल्टे लोकल र फाइटर त्यसरी गरेर गरेर चाहिँ ठुलो निस्को।
ए अँ
अनि यिनीहरू कोही कोही छ लोकल, यो यी एउटा दुइटा चाहिँ त्यो लोकल जातिकै छ।
हजुर।
नभए फाइटरमा नि लोकल, ए फाइटरमा ए उल्टेमा करस, उल्टेमा फाइटरको करस नि निकै ठुलो हुन्छ, राम्रो हुन्छ।
हजुर।
यो यिनीहरू हुन् उल्टेमा फाइटरको करस यिनी।
ल यो त दुम्सी जस्तो छ होइन?
हजुर, वेट पनि मजाले आउँछ कि, ठुल्ठुला हुन्छन्, 3 3.5 केजी, अलि समय राखे 4 केजी पनि हुन्छन् यिनीहरू त।
दुम्सी कुखुरा होइन?
तर लोकल त हुन्न नि, लोकल त 1 केजी 1.5 केजी 2 केजी हुन नि बेसरी गाह्रो हुन्छ।
हजुर हजुर।
हामीलाई सिँचाइको लागि कोही यो समस्यै छैन, कुलो छ, यी बाह्रै मास बगिरहने कुलो छ, नहर छ। यति ठुलो नहर भएपछि सिँचाइलाई चाहिँ बेला बेला बरु यताउता पसिदिएर समस्या होला, अरू सिँचाइलाई समस्या छैन। सिँचाइ छ, राम्रो छ। अनि यो मल खाद व्यवस्थापन गर्नलाई हामीले छाप्रो त राख्यौँ, छाप्रो राखेका छौँ। यो बर्खामा चाहिँ मल धेरै हुने, त्यसो गर्दाखेरि यो यसमा चाहिँ व्यवस्थित गरेर राखेका छौँ।
यो गाई भैँसीहरू छ हजुरहरूसँग होइन?
हजुर, गाई भैँसी छ, यो गाई भैँसीको मल र गाई भैँसीहरू होला 28-30वटा।
कति सङ्ख्यामा छ अहिले? कति भयो गाई भैँसी पाल्न थाल्नु भएको चाहिँ?
यो सँगै हो सर, स्टार्टबाटै 73 सालबाटै सँगै हो।
सँगै हो?
गाई भैँसी हाँस कुखुरा तरकारी यो सबै मल्टी गरेको, सुरुबाट गर्दै मल्टी गरेको।
हजुर। अनि कस्तो पाउनु भएको छ यो गाई भैँसी पालनको?
गाई भैँसीको नि राम्रो छ सर। अब राम्रोसँग गर्न पर्यो, कृषिमा नराम्रो छैन, हामीसँगै राँगो छ, अनि बाली दिनको लागि पनि समस्या भएन।
हजुर हजुर। कति लिटर दुध उत्पादन हुन्छ अहिले दिनमा?
अहिले हाम्रो सालाखाला त्यही हो, कहिले 150 नि पुग्छ, कहिले 120 30 35 40 यस्तै हुन्छ।
दुध त सबै पोखरामै यहीँ वरिपरि नै जान्छ होला होइन?
हजुर हजुर, वरिपरि जान्छ, यहीँ जान्छ, खासै समस्या छैन दुधलाई बेच्न।
होलिस्टेन क्रस गाईहरू रहेछ बढी त होइन?
हजुर हजुर,
अनि यो गोबर व्यवस्थापन, मूत्र व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यो गोबरलाई त त्यही छाप्रो मुनि लगाएर राखेका छौँ।
हजुर
अनि यो पिसाबको लागि यहाँ एउटा खाल्टो थियो, अहिले त पुरिसक्यो, यहाँ खाल्टो बनाएर एक ठाउँमा खाल्टोमा जम्मा गरेर राखेका थियौँ।
हजुर।
बर्खामा अहिले पुरिएछ यहाँ खाल्टो, र यही मल जति सबै लगेर बारीमा छापेर तरकारी।
तरकारी खेती गर्नुहुन्छ।
हजुर, अब यही मलैमा घिरौँला यसरी फल्छ, त्यही लगाइदिए भयो,
हो हो।
लगाइदिएपछि अनि त्यसो फलिहाल्छ।
दुध अहिले कति रुपैयाँ लिटरमा दिइरहनु भएको छ? लिटरको कति छ?
अहिले हालसालै 150मा, यही महिनाबाट हामीले 150मा बेचेका छौँ लिटरलाई।
कुनको त्यो गाई भैँसी दुवैको एउटै कि?
होइन, गाईको 120मा, भैँसीको 150मा।
हजुर। अनि दानाको लागि बाहिरबाट पनि ल्याउनुहुन्छ? घाँसहरू त यहाँ देखिन्छ होइन?
घाँस त यो बर्खामा हामीले खासै पराल त स्टक राख्नुपर्छ अलिअलि, बर्खामा फेरि कहिलेकाहीँ झरी बादल हुन्छ, त्यस्तो हुन्छ, त्यसको लागि पराल हो त्यो। यो चाहिँ घाँस यहीँ पाइन्छ प्रशस्तै, हाम्रो घाँस लगाएको जमिन पनि छ त्यहाँ, त्यसैबाट घाँस ल्याइन्छ। अनि त्यसपछि यो घाँस फेरि उता क्याम्पहरूसिततिर, सशस्त्र क्याम्पहरूतिर काटेर राखेको हुन्छ। अनि हामीलाई पनि सोर्न यो घाँस चाहिँ काटिदिन बोलाउँछन्। त्यतिकै
कति रोपनीमा छ अहिले घाँस खेती?
घाँस हाम्रो अहिले त्यही 5 रोपनी जतिमा छ, 5 रोपनीमा छ। अनि बर्खालाई त पर्दैन, बर्खालाई प्रशस्तै घाँस हुन्छ, पराल खर्च गर्नै पर्दैन पराललाई।
यहाँलाई कुन बढी फाइदाजनक लाग्यो गाई र भैँसी मध्येमा?
फाइदा त गाईबाट हुन्छ के अरे सर, गाईको दुध त्यति धेरै बिक्री हुन्न।
हजुर हजुर।
त्यसो गर्दाखेरि गाईको दुध अलि त्यति धेरै बेच्न अलि गाह्रो हुन्छ कि,
किन किन गाह्रो हुन्छ?
खै गाईको दुध खाँदाखेरि बिरामी भइन्छ। कतिले त गाईकै दुध खोज्छन्, कसै कसैले गाईको दुध खाँदाखेरि बिरामी भइन्छ, गाईको दुधले अलि बिरामी भएमा असर गर्छ भन्छन् के, त्यस्तो भनेर अलिक कम खान्छन्।
हजुर। हजुर।
अनि गाईको दुध अलिकति भैँसीको जति गुलियो हुन्न, अलिक बाक्लो हुन्न, अलिक कम बाक्लो हुन्छ, अलिक पातलो हुन्छ। खास स्वास्थ्यको हिसाबले त गाईको दुध एकदम ठिक छ। हाम्रो मान्छेहरूले पनि धेरैजनाले गाईकै खानुहुन्छ कि,
हो हो। यो मल बेच्नुहुन्न?
बेच्छौँ, मल पनि बेच्ने हो।
बेच्नुहुन्छ?
अनि यो सबै तरकारी यहाँ कति छपाउन सकिन्छ, यो तरकारीमा छपाउने हो।
हजुर।
सबै बारी बारीमा पनि लगेर राखिसकेको छु कि पहिल्यै।
कसरी बेच्नुहुन्छ? यसको मूल्य के कति लिनुहुन्छ?
यसलाई यो उसको दानाको बोरालाई 150मा दिन्छौँ। यो हाम्रो तरकारी खेती। तरकारी यहाँ अहिले साग छ, रायो साग, यो भित्र रायो साग र अनि त्यसपछि एक साइडमा काँक्रा छ, अनि एक साइडमा यो काँक्रा उत्रिसकेको।
हजुर हजुर हजुर
अहिले चाहिँ जसरी बढी फाइदा गर्न हुन्छ हामीलाई त्यसरी गरिन्छ के अरे। यो साइड खाली थियो, त्यही भएर यो साइडमा सर्लक्क यो रायो सागहरू राखियो।
हजुर हजुर
यो साइडमा पहिला धनियो थियो, अनि त्यसपछि त्यो भएर यसलाई चाहिँ पछि उ गरेको भएर पछि चाहिँ यो खाली भयो।
हजुर
पछि खाली भएपछि यसमा फेरि काँक्रा सुरुवात गरियो। एकै साइडमा एउटै लगाए राम्रो त देखिन्छ, तर चाहिँ यसरी गर्दा पनि फाइदै हुन्छ।
हजुर हजुर। अनि यो त एकदमै हाइटेक टनेल नै बनाउनु भएको रहेछ होइन? तर के यो टुटे फुटेको जस्तो उडाएको जस्तो हावाले
हजुर हजुर। पहिला यो अब अहिले चाहिँ यो 75 सालमा बनाएको गरेको हो।
देखिन्छ?
यो चाहिँ सुपरजोनले दिएको अनुदानमा 85% अनुदानमा दिएको हो यो के अरे यो टनेल चाहिँ हाइटेक। यसमा चाहिँ यो प्लास्टिकहरू अहिले प्लास्टिक च्यातिएर गयो, प्लास्टिक राख्ने होला। यसमा यो वरिपरिबाट गुम्म पार्दाखेरि यसरी त उ गर्न पनि हामीले त्यो टेम्परेचर मिलाउन अलिक गाह्रो भयो कि, गाह्रो भयो, लाएर पनि हेरियो अलिकति गाह्रो भयो। अनि त्यसपछि पछि पछि यताको छेउछेउको त्यो खोलेर अनि त्यसपछि अरू तरकारी टमाटर नि मजाले भयो यो यताउता खोलिदिएपछि, अनि टमाटर लाउने सबै लाउनलाई चाहिँ भयो। अहिले चाहिँ ठिकै छ। यो चाहिँ अब फेर्ने प्लास्टिकहरू आएछ।
बेला आएको छ होइन?
हजुर
साग त एकदमै राम्रो फल्या रहेछ अहिले ल, होइन?
हजुर ठिक छ। साग त बर्खामा मजाले निकाल्न सकिन्छ कि अहिले त, अहिले अनुभव पनि भयो।
हजुर।
अब चाहिँ तरकारीमा यस्तो जसरी गरे जसरी गर्दा पनि त्यस्तो फरक नपर्ने अनुभव भयो। अब त
हो हो, अब चाहिँ फलाउन सकिन्छ।
फलाउन सकिन्छ, बेच्न नि सकिन्छ। अब चाहिँ कोही समस्यै छैन।
साग साग कति रुपैयाँ मुठाले अथवा केजीले बेचिरहनु भएको छ अहिले?
अहिले यति बेला 100 रुपियाँ केजी।
केजीको 100।
हजुर
जोखेरै बेच्नुहुन्छ?
हजुर, जोखेर बेच्छौँ।
फार्मबाटै जान्छ होला धेरै जसो त होइन?
धेरै जसो यहीँबाट जान्छ। अलिअलि उसमा चाहिँ माथि मन्डीमा का किसानको छाप्रोमा त्यहाँ लगेर चाहिँ यहाँको कार्ड छ हाम्रो, बिहान बिहानै लगेर अब अलिकति बढी भयो भने बिहानै लगेर गाडीमा लगेर छोडिदिएपछि उतिखेर 1-2 घन्टामै व्यापारीहरूले लिन्छन्। त्यहाँ किसान र व्यापारीहरूको भेट हुन्छ।
हजुर।
अनि त्यसपछि तेस्रो व्यक्ति चाहिँ त्यहाँ पस्न पाउन्न कि।
अलिकति परतिर बाख्रा पनि देखिरहेका छौँ केही सङ्ख्यामा।
हजुर, बाख्रा पनि छन् हामीसँग, बाख्रा छन्। अनि बोकाहरू हाइब्रिड बोयर बोका छ। बोका हामीले यहाँ बोका के अरे बाख्रा बाली पनि दिन्छौँ, भैँसीहरूलाई बाली पनि दिन्छौँ।
हजुर हजुर।
अनि त्यसो गर्दाखेरि छन्, बोका छन्, राँगा छन्, सबै छ।
तरकारीबाट एकदमै धेरै सन्तुष्टि दिने आर्थिक रूपले हेर्दा चाहिँ कुन पाउनुभयो? धेरै खालको तरकारी लगाउनुहुन्छ लगाउन त होइन?
धेरै खालको तरकारी लाइन्छ। तरकारीबाट सन्तुष्टि यो बर्खामा चाहिँ अब यो साग भयो होइन, रायो साग, अनि त्यसपछि धनियाँ पनि 700-800 रुपियाँ केजीसम्म हुन्छ। अनि त्यसपछि त्यो पाक चाहिँ लेटस त अहिले पनि होला 700-800 रुपियाँ केजी। अनि उत्पादन पनि यो रायोभन्दा पनि सजिलो छ लेटसलाई, सजिलैसँग हुन्छ,
जे होस् यही भन्ने छैन, सबै फलाउन सक्नु पर्यो, सबैको बजार राम्रो छ अहिले होइन?
बजार राम्रो छ।
मूल्य सोचे जस्तै पाइरहनु भएको छ?
मूल्य कहिलेकाहीँ चाहिँ हुन्न। अब यति बेला काँक्राको मूल्य घटेको छ, घिरौँलाको मूल्य घटेको छ, त्यस्तो भइहाल्छ तलमाथि, कहिले काहीँ कहिले चाहिँ कुन तरकारी माथि हुन्छ कुन तल हुन्छ, कहिले कुन माथि कुन तल, त्यस्तो भइरहन्छ। अब यति बेला उत्पादन एकदमै बजारमा उत्पादन चाहिँ बेसरी आयो भनेदेखि, उत्पादन बढी आयो भने मूल्य स्वतः घट्छ घट्छ। घटे पनि यी गरुङ्गा चिजहरू, अब काँक्रो भयो, घिनौलाहरू, यिनीहरू त गरुङ्गा हुन्छ नि त।
हो हो,
यी गरुङ्गा चिजहरू 30-35 रुपियाँ केजी भए पनि ठिकै जान्छ, ठिकै हुन्छ, केही हुन्न।
जान्छ जे होस्।
अनि कोही एउटाले अलिकति भयो भनेदेखि अलि कम उत्पादनमा अर्कोले रिकभर गरिहाल्छ।
हुन्छ ल, अरू पनि भिजिट गरौँ। यो के हो यो चिज?
यो चाहिँ पहिला त्यो उसलाई टेम्परेचरको लागि दिएको थियो सुपरजोनले।
ए हजुर
अनि त्यसपछि पछि पछि यो पनि थोत्रो भयो। त्यो यहाँ पोखराका कुनै पनि किसानले सकिएन के, यसलाई चाहिँ टेम्परेचर मिलाएर ठ्याक्कै निकाल्नै सकिएन।
हजुर हजुर
त्यो त्यसमा भन्दा बाहिर राम्रो भयो।
हजुर हजुर
हामी पनि होला हो त नि, अलिकति नजानेर पनि हो कि त्यसलाई चाहिँ अलि त्यति राम्रो उपयोग भएन, कसैको पनि भएन, हाम्रो मात्रै होइन।
हजुर हजुर। ल, तरकारी त एकदमै धेरै, अब लहरे बालीहरू विशेष देखिन्छ अहिले।
ल हजुर, लहरे बाली अहिले खासै पैसा आउने भनेको यिनी सागहरूबाट हो।
साग चाहिँ धेरै लाउनु भएको छ अहिले।
हजुर, यो चाहिँ अब त्यो जग्गा खाली हुँदा बित्तिकै एक थरी तरकारी लगाइहाल्ने, अनि त्यसपछि अब जमिन खाली भएपछि लगाइहालेपछि अनि बजारको समस्या नभएपछि चाहिँ खास गाह्रो छैन,
हजुर हजुर, हेर्दैछौँ।
मजाले सकिन्छ। पोखरा यस्तो तरकारी खेती गरेर, व्यावसायिक तरकारी खेती गरेर, पशुपालन गरेर चाहिँ।
यता टमाटर देख्छौँ। ल, यता काँक्रोहरू मजाले फलिराखेको देखिन्छ।
हजुर
कटिङको काम पनि भइरहेको जस्तो देखिन्छ होइन?
हजुर,
के कसो भाइ? ल है,
बाबुले यहाँ उ गर्छन्।
काँक्रो त अब लगभग हार्भेस्ट सकिसकेको अवस्था होला होइन?
सकियो, यो सकियो, यो लट यताको सकियो। अनि अलिकति त्यो चाहिँ तलतिर अलिअलि छ।
हजुर।
अब काँक्रोको लास्ट लास्ट हो। अब यति दसैँ तिहारलाई पुग्ने गरी यता तलतिर लगाएकोले अलिअलि दसैँ तिहारलाई होला।
माथि यो असिना रोक्ने जाली लगाउनु भएको रहेछ, यसले कतिको काम गर्यो?
हजुर, असिना रोक्ने। हजुर, काम गर्छ पोखरा त यो त नलगाई हुन्न, यो हमेसै असिना आउने ठाउँ हो यो।
हजुर,
यहाँ त यो जाली नलगाउने हो नि त, तल जे नगरे नि हुन्छ, एकचोटि आइहाल्छ जसरी नि।
हो हो।
अनि भताङ भुतुङ पारिदिन्छ, सबै मास्दिन्छ एकैचोटि।
यसले काँक्रोलाई त्यति क्षति हुन दिएन यो ताल।
हजुर, काँक्रोलाई राम्रो गर्यो यसले माथिबाट छेकेर। अनि ठ्याक्कै टनेल भन्दा पनि यो काँक्रोको लागि त हामीले यसरी सबै टनेल नि होइन कि हामीले उ गरेका छौँ कि यो खम्बा दिएर यसरी गर्दा पनि हुने भयो। त्यही भएर टनेलको सङ्ख्याहरू भन्दा नि यस्तो यस्तो गरेर यो अब काँक्रोलाई लगाउने यहाँबाट ऊ वहाँसम्म एउटै छ।
हो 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 हो
यसरी जाली यसरी लगाइदिए पनि यसले काम गरिहाल्यो।
हो हो, एकदमै। ल
ठ्याक्कै टनेललाई पनि चाहिएन, त्यहाँ खम्बाहरू फलामको खम्बाहरू ठडाएर राखेर त्यसरी गरेको छ।
हजुर, यता फर्सी मजाले लगाउनु भएको रहेछ, लहरा बनाएर।
हजुर, यो जालीको उपयोग गरेको। यो जाली यहाँ छेउमा यो जाली लगाएको, अनि जाली लगाएकोमा यो जाली खाली नराखेर सबै लगाइदिएपछि राम्रो, खुब राम्रो फल्यो फर्सी पनि।
हजुर।
यो सबभन्दा महँगो साग, यिनले यो सागको बिरुवा चाहिँ यसलाई छाँटेर ठिक्कको बराबर छाँटेर चाहिँ अरू ठाउँमा उतातिर लगाउँदैछन्।
यो ठुलै पार्ने होइन, बिरुवा त होइन नि, यो बिरुवै हो।
बिरुवा हो यो। हजुर, यो बिरुवा हो, यो त ठुलो हुन्छ नि यत्रो।
अनि यो बिरुवा के बेच्ने कि रोप्ने त यसलाई?
होइन, रोप्ने, अर्को ठाउँमा ल रोप्ने।
ए, अर्को ठाउँमा रोपिन्छ।
रोपेर ती यसरी सारेपछि अनि त्यसपछि यसको मूल्य छ
कति रुपियाँ केजीले बेच्नुहुन्छ यो साग अहिले?
अहिले 700 रुपियाँ केजी छ।
700 रुपियाँ छ है। यो त सलाद साग होइन?
हजुर, 700 800, बेला बेला 800 पर्छ। यो धनियाँको पनि यति बेला 400-500 होला धनियाँको मूल्य यो।
केजीको 400-500 छ।
हजुर, बर्खामा त 400-500 त सामान्य हुन्छ कि। यो चाहिँ हाम्रो फुल हो, तिहारे फुल, सयपत्री फुल।
यो चाहिँ निकै राम्रो हुन्छ। हामीले अघिल्लो वर्षहरूमा पनि हामीले तिहारे फुल निकालेका थियौँ, यो सयपत्री फुल। यो सयपत्री फुलको खेती चाहिँ त्यति गाह्रो पनि छैन, सजिलो छ। त्यति धेरै गर्न मेहनत पनि चाहिँदैन। अब यो मल्चिङ गरेपछि अब यो एकैचोटि फुल्ने हो। त्यो अलिक ठुल्ठुलो बुट्टाहरू भयो भने त्यसलाई अडाउन चाहिँ अलिकति टेकोहरू दिनुपर्छ, नत्र भनेदेखि यो राम्रो हुन्छ।
यसबाट पनि राम्रै आम्दानी हुन्छ होइन?
यो यसबाट त बेसी राम्रो आम्दानी हुन्छ।
मल्चिङ गरेरै लगानी गरेरै गर्नुभएको छ खेती।
हजुर, यता चाहिँ
समग्रमा यहाँलाई अब यो मिश्रित खालको यहाँ विभिन्न किसिमको तरकारीहरू भयो होइन, पशुपालनहरू भयो, पन्छी पालन भयो, सबैमध्ये यहाँलाई सबभन्दा राम्रो लागेको चाहिँ कुन?
हजुर हजुर। यो यस्तो हुँदो रहेछ कि सर, कोही समयमा कुन चिज बढी राम्रो हुन्छ अनि कोही समयमा कुन चिज राम्रो हुन्छ। कहिले चाहिँ यो कोही कोही वर्ष काँक्रा हुँदै हुन्न, कोही कोही वर्ष असाध्यै उत्पादन दिन्छ। त्यसो गर्दाखेरि कति बेला केले कति बेला केले दिन्छ दिन। यो तरकारी यो यिनीहरूमध्ये सबभन्दा यो उसमा चाहिँ सबभन्दा राम्रो यो उसमा र सजिलैसँग गर्न सकिने भनेको यो सयपत्री फुल। सयपत्री फुल त सामान्य कृषि चाहिँ नगर्ने मान्छेहरूले पनि लगाएर आफ्नो जमिन छ भने यस्तै मल्चिङ गरेर लगाएर बेच्न सक्छ।
यो त बाह्रै महिना बजार हुने चिज हो नि होइन झन्?
हजुर, यसको त मन्दिरहरूमा पनि जान्छ कि तिहारमा बाहेक ऐपछि पनि बेच्न सकिन्छ। हामीले तिहारमा मात्रै बेच्दैनौँ, ऐपछि पनि बेच्छौँ, मन्दिरहरूमा बेच्छौँ। बचेको पनि खेर गयो भन्न पर्दैन कि, मूल्य परेरै जान्छ। त्यसो गर्दाखेरि अलि बढी मूल्य पैसा पनि यसबाट पर्छ छिटो छोटो समयमा।
अहिले यो आर्थिक रूपले हेर्दाखेरि चाहिँ वार्षिक रूपमा के कतिको कारोबार गर्न सफल छ यो फार्म?
कारोबार त हुन्छ होला नि सर।
अनुमानित भन्नुहोस्, भन्नै पर्छ भन्ने त भएन, तैपनि यसो अरू किसानहरूलाई पनि।
हजुर, कारोबार जे होस् राम्रै छ कि, राम्रो छ। हामीलाई यति गरे पनि केही नगरे पनि यति मात्रै गरे पनि मजाले छोराछोरी पढाउन, खान, बस्न मजाले पुग्छ।
मेन कुरो अब आर्थिक कुरा त छँदैछ होइन, सबभन्दा ठुलो कुरो भनेको चाहिँ एउटा रिटायर्ड लाइफलाई कसरी जिउने भन्ने कुरा चाहिँ यहाँहरूबाट पनि सिक्न सकिन्छ।
हजुर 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 हजुर
दुवैजना रिटायर्ड हुनुहुन्छ, पेन्सन आउँछ दुवैजनाको, तथापि मेहनत गर्दै हुनुहुन्छ अझै पनि।
हजुर। अनि यस्तो के सर, सानो चिजमा पनि गफै गरेर बस्ने समयमा होइन, सानो चिज सानो सानो भए पनि हामीले यसरी उत्पादन गरिदिएपछि थुपुक्क बस्नभन्दा केही भए पनि उत्पादन गरिदिएपछि थोरै भए पनि क्या अरे राष्ट्रलाई आत्मनिर्भर हुने काममा सहयोग गर्छ भन्ने सोच हो सर। त्यति ठुलो गर्न नसके पनि थोरै भए पनि आत्मनिर्भर हुने काममा चाहिँ सहयोग गरेका छौँ भनेर मन ढुक्क हुन्छ कि। अब यही सयपत्री फुल यो कति विष हाल्दै इन्डियातिरबाट आउँछ। हामीले हाम्रा दाजुभाइका गला यही सयपत्री फुल हामीले लगाइदिन सक्छौँ।
अर्ग्यानिक होइन विधिबाट।
हजुर, अर्ग्यानिक। अब हामीसँग त बोटहरू पनि निकै ठुल्ठुलो हुन्छ कि, एउटै बोटमा 500-600 पनि फुल दिन्छ, राम्रो फुल्छ, ठुलो ठुलो। अब यहाँ मल मजाले मल्छ, गोबर मल्छ, पाकेको गोबर मल्छ, ठुल्ठुलो बोट हुन्छ कि, ठुल्ठुलो बोट हुन्छ, मजाले फुल्छ। त्यसो गर्दाखेरि त्यसैमा सन्तुष्टि मिलेको छ सर, अरूभन्दा नि सन्तुष्टि चाहिँ मिलेको छ। हामी पहिलो कुरो त हामी त्यत्तिकै व्यस्त छौँ, जति व्यस्त भयो उति मस्त आनन्द।
अरूलाई के भन्नुहुन्छ जो चाहिँ अब रिटायर्ड भइसकेपछि केही गर्ने योजना बनाउनुहुन्छ अथवा कसैले नगर्ने अब चुप लाएर बस्ने खाने भन्ने योजना पनि बनाउनु भयो होला, सबैलाई एउटा सन्देश दिनुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ रिटायर्ड लाइफमा पनि हामीले सकुन्जेलसम्म क्या, हामीले चाहिँ त्यो बिहान र बेलुकी कति कसरत गरेर दौडेर शरीरबाट पसिना निकाल्नलाई त्यति धेरै मेहनत गर्नभन्दा हामीले केही न केही गरेर होइन यो देशलाई आत्मनिर्भर हुने काममा चाहिँ सहयोग पुर्याइदिनु भयो भने रिटायर्ड लाइफका सबै महानुभावहरूले होइन, दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग गरिदिनु भयो भनेदेखि त राम्रै हुन्छ होला नि सर।
सबैलाई गर्नुहोस् भन्नुहुन्छ होइन, मिलेसम्म वातावरण मिलेसम्म परिवारले।
हजुर, सबैलाई गर्नुहोस्। म त सबैलाई वातावरण यही गर्नुपर्छ भन्ने छैन, आफूलाई जे सजिलो लाग्छ त्यो गर्ने। हामीले यो गऱ्यौँ तपाईँहरूले पनि यही गर्नुहोस् भन्न चाहिँ म चाहन्न, तर आफ्नो आफ्नो इच्छा हुन्छ नि, मैले यो गर्छु, एक्टिभ राख्नुहोस्, जे गरेर पनि रिटायर्ड लाइफलाई एक्टिभ राख्नुहोस्, पैसा पनि हुन्छ होइन, धन पनि हुन्छ, धन भएपछि मन नि ठुलो हुन्छ।
तर पनि रिटायर्ड लाइफलाई एक्टिभ राख्नुहोस् होइन भन्नुहुन्छ।
कसैलाई हजुर हजुर कसैलाई सहयोग गरौँ भन्दा, कसैलाई दिउँ भन्दा भए दिने त हो नि।
समाजमा मान प्रतिष्ठान इज्जत सबै कुराहरू बढ्छ।
अनि मैले आर्जन गरेको चिज त मैले कसैलाई दुःख परेकालाई दिन पनि त सकेँ होइन। थुपुक्क बसेर राखेको आफूले जम्मा गरेको पैसा निकालेर दिन त अलिक गाह्रो हुन्छ नि, तर आफूले उत्पादन गरेको चिज दिन एकदम सजिलो हुन्छ।
हो हो,
अब नसक्नेहरूलाई आयो भनेदेखि तरकारी टिपेर दिन केही गाह्रो भएन, लैजान त आधी लिटर 1 लिटर दुध खा भन्दा पनि फरक परेन। त्यसो गर्दा उत्पादन गरेपछि अब सहयोग गर्न पाइन्छ, इष्टमित्रलाई सहयोग गर्न पाइन्छ, सबैलाई सकेसम्म।
सबैलाई फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ।
यो तरकारीहरू पनि हामीले बनाएर धर्म त कर्मसित धर्म पनि जोडिएको हुन्छ। त्यसैले हामीले यो तरकारी बनाएर हामीले नखाएसम्म हामी बेच्दैनौँ। तरकारी बनाएर ठ्याक्क एक त हाम्रो तरकारीमा त्यति धेरै प्रयोग गर्नै पर्दैन, यो एकदमै माटो सप्रेको छ कि सप्रेको छ। कहिलेकाहीँ चाहिँ त्यस्तो भयो भने अहिले त हामी कसरी सिपालु भयौँ भन्दा जुन बोटमा लागेको छ त्यही बोटमा मात्रै त्यसलाई मात्रै इलाज गर्ने, सुरुमै त्यसलाई इलाज गरिदिने, इलाज गर्दा भएन भने त्यो बोट उक्काएर फालिदिने। अनि त्यसपछि र त्यसरी चाहिँ एकदम बढीभन्दा बढी अर्ग्यानिक बनाउन खोजेका छौँ र सबै दाजुभाइ दिदीबहिनीहरूलाई अर्ग्यानिक खुवाउन पनि सकेका छौँ, हामीले पनि अर्ग्यानिक खाएका छौँ। अनि त्यसपछि अब थोरै भए पनि आम्दानी, धेरै थोरै आम्दानी गरेका पनि छौँ, हामी सन्तुष्ट छौँ सर।
हुन्छ ल, मजाले समय दिएर आफ्नो अनुभवहरू, यहाँ भइराखेको गतिविधिहरू होइन सबै देखाइदिनु भयो।
हजुर
यहाँले हामीलाई मजाले समय दिएर घुमाउनु भयो, यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।